के हुन्छ त?
त्यो चाहिँ अर्को पनि आयो। यो चाहिँ लागु औषध सम्बन्धी।
मेरो त सक्दिनँ भाइ, म त यहाँ मेरो अफिस।
सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरिदिनु है सबैले।
ट्रेकिङ गरेर आएको घुम्ने।
तनाव दिन्छ, राति सँगै सुत्छ।
खै झार्नु त गल्लीको झार्नु त गल्लीमा हुन्छ भने झार्नु है। के झार्नु
ठाउँ ठाउँमा
होइन, यस्तो कुकुर हालेर
कति ठाउँमा यो चाहिँ मान्छेहरूले गाँजाहरू त्यसो ल्याएको नि त, कति गाउँहरू पनि त्यसरी पक्राउ।
दसैँ तिहारको।
यसको नम्बर पनि आउनु है। ट्राफिकलाई बोलो, के नम्बर प्लेट हो यो? के हो यो नम्बर प्लेट? ए च्याङ्गो, ए भाइ यहाँ आउँदा। त्यसको नम्बर प्लेट हेर त। ल अलि अगाडि बढाउनु, अलि अगाडि।
नम्बर प्लेट किन नराख्नु भयो? अगाडि पछाडि दुइटै राम्रो तरिकाले यो देखिने तरिकाले यो माथि उठाएर राख्नु होला।
ठिक छ, अब उहाँलाई त्यो नम्बर प्लेट स्पष्ट नभएको कारवाही गर्न मिल्छ है त।
दर्शक महानुभाव, पोखराको जौबारीबाट तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ। यति बेला चेकिङ अगाडि बढिरहेको छ।
के त्यस्तो के आएको छ?
दर्शकवृन्द, यतिखेर हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ। चाडबाड लक्षित सुरक्षा योजना के छ, हामी यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी साहब अजय केसीसित छौँ। सर नमस्ते।
नमस्ते।
के छ सर, यो दसैँ नजिकै आइसकेको छ, चाडबाडको सुरक्षाको लागि कसरी गर्नुभएको छ, के के छ यहाँ चाहिँ?
अब यो दसैँ नै, यो बडा दसैँ, शुभ दिपावली तथा छठ पर्व विशेष सुरक्षा योजना 2000 यो हाम्रो अहिले विशेष सुरक्षा योजना अन्तर्गत चाहिँ हामीले सुरक्षाको व्यवस्था चाहिँ हामीले अहिले लगभग लगभग 14 किसिमले चाहिँ हामीले सुरक्षा योजना चाहिँ तयार गरेको हो। अनि यसमा चाहिँ विशेष गरेर हामीले यो दसैँ यो महान चाडमा चाहिँ हामीले बढी चाहिँ चोरीहरू हुन सक्ने, त्यसपछि चाहिँ त्यसमा नक्कली सामान सक्कली भनी ठगी गर्ने, जुवा तास लङ्गुर गुर्जा खेलाउने, पट्का भुइँचम्पा, आतसबाजी बिक्री वितरण गर्ने, अवैध मदिरा, लागु औषध ओसार पसार, सवारी साधन भाडा दर बढी लिने, राजमार्गमा लुटपाट, चोरी डकैती, विदेशी तथा आन्तरिक पर्यटकको सुरक्षालाई मध्यनजर राखेर चाहिँ हामीले यो हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय र मातहतका सम्पूर्ण प्रहरी कर्मचारीहरू चाहिँ यहाँको जिल्ला प्रहरी कास्की जिल्लामा चाहिँ कुनै पनि आपराधिक क्रियाकलापहरू हुन नदिनको लागि चाहिँ हामीले एउटा भरपर्दो सुरक्षा योजना चाहिँ हामीले लिएर आएका छौँ। जस अन्तर्गत जस्तो हामीले चाहिँ सिआरबी ड्युटी हुन्छ हाम्रो, त्यसमा चाहिँ बिहान साँझ 8 बजेबाट चाहिँ 24 बेलुका रातको 12 बजेसम्म चाहिँ हामीले 9 ठाउँमा चाहिँ सिआरबी ड्युटी चाहिँ हामीले खटाएको व्यवस्था छ भने अस्थायी प्रहरी पोस्ट पिकेट चाहिँ हामीले 18 ठाउँ 18 स्थानमा चाहिँ हामीले लिएर आएको छौँ भने अनुगमन तथा मोबाइल गस्ती चाहिँ 6 स्थानमा हामीले राखेको छौँ। त्यस्तै गरेर मोटरसाइकल गस्ती, पैदल गस्ती, एम्बुसिङ, सरप्राइज चेकिङ, त्यसपछि बजार चाहिँ अनुगमन, क्युआरटी, लोकमार्गमा क्रस पेट्रोलिङको व्यवस्था, धार्मिक स्थल, पर्यटकीय स्थल, मेला पर्वको सुरक्षा लगायत त्यसमा चाहिँ इन्टेलिजेन्सको छुट्टै हामीले चाहिँ 18 जनाको छुट्टै एउटा इन्टेलिजेन्स ग्रुप पनि तयार गरेको छौँ भने त्यसमा चाहिँ यात्रु सहायता कक्षहरू, यात्रुसँग 1 मिनटको कार्यक्रम लगायत चाहिँ अर्को हामीले अझ यो पालो चाहिँ नयाँ चाहिँ कस्तो किसिमले लिएर आएको छौँ भने हामीले तिनवटा निकायहरू एकसाथ बसेर त्यसमा चाहिँ ट्राफिकको भयो, प्रहरी भयो, त्यसपछि चाहिँ हामीले त्यसमा चाहिँ अझ एउटा थप चाहिँ ड्रग्स ब्युरोको टोली पनि हुन्छ र अर्को चाहिँ डग स्न्यापिङ पनि हुन्छ। चारवटा निकायलाई एकै ठाउँमा राखेर चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ स्थान परिवर्तन गर्दै सरप्राइज चेकिङहरूको पनि व्यवस्था मिलाएको छौँ।
त्यो सरप्राइज चेकिङ भनेको जुन कुकुरसहित डगसहित गएर गर्ने चेकिङलाई भनिन्छ कि अर्कै छ तपाईँहरूको? त्यो बाहिर भन्न मिल्ने हो कि होइन त्यस्तो चाहिँ?
होइन, हामीले विभिन्न माध्यमबाट, जस्तो हामीले अहिले डग किन गर्ने भन्दाखेरि अहिले यो चाडबाडको बेला चाहिँ बढी चाहिँ चोरी, लुटपाट, त्यसपछि यो लागु औषध ओसार पसार विभिन्न उसलाई मध्यनजर राखेर चाहिँ यो डगबाट चाहिँ हामीले जुन यो चेकिङ गऱ्यो भने चाहिँ बढी प्रभावकारी गर्ने र अपराधीहरू पनि निरुत्साहित हुने चाहिँ एउटा त्यसलाई चाहिँ हामीले अपराधीलाई डोमिनेट गर्ने उद्देश्यले नै यो एउटा चाहिँ नयाँ तरिकाको चाहिँ यो पालो गर्ने भन्ने हामीले योजना बनाएको छौँ।
जस्तो यो चाहिँ जसरी तपाईँहरूले अहिले चेकिङ राखिरहनु भएको छ, यो चाडबाडमा मात्रै नभइकन यो चाहिँ निरन्तर गइदिए हुँदी सबभन्दा राम्रो हुन्थ्यो भनेर दर्शकहरू जति हेर्नुहुन्छ उहाँहरू भन्नुहुन्छ कि के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, निरन्तर त प्रहरीको उद्देश्य नै 24 घन्टा चाहिँ जनतालाई अमन चयन शान्ति सुरक्षा कायम गरेर चाहिँ ढुक्क साथ चाहिँ उहाँहरू चाहिँ आफ्नो दैनिक क्रियाकलाप गर्न पनि सक्ने र सुत्न सक्ने अवस्थाको निर्माण गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य नै हाम्रो त्यो हो। तर त्यसको लागि चाहिँ अलिकति भन्नुपर्दा हाम्रो म्यान पावरको पनि कमी हुन्छ। हामी दसैँमा त हामी आफ्नो घर आफ्नो परिवार नभनेर जनताको सेवामा जुटेका हुन्छौँ र अन्य बेला पनि प्रहरी कर्मचारीको पनि आफ्नो हिसाबले चाहिँ समस्याहरू हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति म्यान पावर मात्रै हाम्रो अलिकति थप भइदियो भने हामी योभन्दा पनि अझ मजबुत तरिकाले चाहिँ हामी सुरक्षा व्यवस्था मिलाउँछौँ।
जस्तो दसैँ लाग्यो, अब दसैँको लगभग फुलपाती नजिक नजिक आउँदैछ, धेरै जसो गाउँमा बसेर बजारमा जो काम गर्न कर्मथलो बनाइरहनु भएको छ उहाँहरू सबै गाउँ जानुहुन्छ र धेरै भन्ने हो भने बजार चाहिँ अलि सुनसान जस्तै हुन्छ। त्यतिखेर चोरीका केसहरू अलिक बढी हुनका लागि नहोस् भन्नका लागि तपाईँहरूले त्यस्तो केही गस्तीहरू त्यस्तो गर्नुभएको छ त्यसको?
हामीले चाहिँ अहिले चाहिँ बढी चोरी हुन सक्ने समय, त्यो समयलाई पहिचान गरेर चाहिँ हामीले पेट्रोलिङ र छुट्टै यो चोरीको लागि भनेर सादा पोसाकमा हामीले पैदल र मोटरसाइकलबाट र चाहिँ गाडीबाट चाहिँ हामीले छुट्टै चाहिँ चेकिङको व्यवस्था र बढीभन्दा बढी सादा पोसाकमा प्रहरी खटाएर चाहिँ यो चोरीलाई निस्तेज गर्नको लागि चाहिँ हामी तत्पर रहेको अवस्था छ अहिले।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, दसैँ लगायतका चाडपर्वहरू नजिक आइसकेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
जिल्ला प्रहरी कार्यालयको अनुरोध के छ भन्दाखेरि, कास्कीको अनुरोध के छ भन्दाखेरि यो महान चाडलाई चाहिँ तपाईँहरूले भव्य तथा सभ्य रूपमा मनाउनुहोस् र नेपाल प्रहरी तपाईँहरूको सुरक्षाको लागि नै खटिएको हो र यस जिल्लामा चाहिँ हामी एउटा चाहिँ टिमवर्कमा चाहिँ काम गरिरहेको छौँ र यसमा चाहिँ हामीले अहिले सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागलाई पनि हामीले चाहिँ सँग सहकार्य गरेर विभिन्न ठाउँमा चाहिँ सरप्राइज चेकिङहरू गर्ने र एकअर्कालाई सहकार्य गर्ने भन्ने हिसाबले चाहिँ अहिले जिल्ला सुरक्षा समन्वय समितिबाट चाहिँ प्रमुख जिल्ला अधिकारीको जुन नेतृत्वमा छ त्यहाँबाट चाहिँ हामीले निर्णय गराइ पनि सकेको छौँ र यसलाई चाहिँ तदारुकता साथ चाहिँ हामीले कडाइका साथ चाहिँ यो हामीले सुरक्षा व्यवस्था मिलाउने हजुरलाई प्रतिबद्धता दिन चाहन्छु। यो जिल्ला प्रहरी कार्यालयको प्रमुखको हिसाबले भने चाहिँ तपाईँहरू सभ्य तथा भव्य रूपमा आफ्नो महान चाड मनाउनुहोस्, तर चाहिँ सवारी साधन चाहिँ मादक पदार्थ सेवन गरेर नहाँकिदिनु होला, किनभने दैनिक रूपमा चाहिँ 3टा 4वटा चाहिँ यो सवारी दुर्घटनाहरू भइरहेको अवस्था छ, अकालमै चाहिँ मृत्यु भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई आफ्नो चाडबाड मनाउनुहोस् नमनाउनुहोस् भन्दैनौँ, चाडबाड मनाउनुहोस्, तपाईँहरूले मादक पदार्थ सेवन नगर्नुहोस् पनि भन्दिनँ। मादक पदार्थ सेवन गरिसकेपछि चाहिँ गाडीमा ड्राइभिङ चाहिँ नगरिदिनु होला भन्ने चाहिँ जिल्ला प्रहरी कार्यालयको अनुरोध छ। र अर्को चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ घरबाट निक्लिएको, बाहिर घुम्न गएको यी चिजहरू देखे तपाईँहरूले सामाजिक सञ्जालमा हालिदिनु भयो भने यो जुन अपराधमा संलग्न व्यक्तिहरूले चाहिँ त्यसलाई नै हेरेर चाहिँ तपाईँहरूको घरमा आएर चाहिँ चोरी गर्ने अवस्था पनि देखिएको छ र यसलाई चाहिँ विशेष गरी ख्याल गरिदिनु होला। र आफू कतै जानु पर्यो भने छेउको नजिकको छिमेकीहरूलाई पनि जानकारी गराएर अथवा चाहिँ 100मा तपाईँले फोन गरेर हाम्रो एरिया चाहिँ अलिकति गस्ती बढी बढाइदिनु होला भन्यो भने हामीले चाहिँ निश्चय नै त्यो एरियामा चाहिँ बढी प्रभावकारी तरिकाले चाहिँ हामीले हाम्रो प्रहरीको मुभमेन्ट गराएर चाहिँ यो अपराधीलाई निरुत्साहन गर्ने चाहिँ हजुरलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, बडा दसैँको हजुरलाई पनि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।